दाजु, चटनी के के को बनाउँदै हुनुहुन्छ?
चटनी खुर्सानी मुला, यो हाम्रो पुरानो इतिहास यसो फेरि सम्झौँ भनेर मैले जस्तो हाम्रा बाबुबाजे हजुरबाबाहरूले जस्तो गर्थे त्यस्तै अझै यसमा पतिना थोरै कम्ती छ। अब मैले पतिना टिप्न जाँदैछु।
हजुर।
खुर्सानी पिसेर बाबुबाजेहरूले एउटा एन्टिबायोटिक दबाई भन्थे, बेसार, खुर्सानी, पतिना, यो भनेको एन्टिबायोटिक दबाई नै हो।
मसला, पिउर होइन?
योहरू अब अहिले पुस्ताले लगभग हामीले खाना मैले नि अब छोडेँ जस्तै जस्तै छ, तर नि फेरि हजुरबाउ बाजेको त्यो भनेको गर्दाखेरि अहिले पेट अलिअलि गडबडी हुन थालेको हुँदाखेरि यही खासै ठिक्क हुँदो रहेछ भन्ने तरिकाले
हजुर
त्यसरी गर्न पर्दो रहेछ।
हजुर।
अर्गानिक खाना खाने भन्ने तरिकाले मैले यहाँ यसो खुर्सानी पिस्दैछु। अब एकछिनपछि म पतिना लिन जान्छु, पतिना लिएर आउँछु, त्यहाँ पतिना यसैमा पिस्छु। अनि यता मुला भन्ने यो ग्यास्ट्रिकको पनि दबाई हो वास्तवमा भन्ने होइन।
हो।
मैले सुनेको है, अब डक्टरहरूले के भन्छन् त्यो मैले जान्दिनँ। मैले जाने अनुसारले यो मुला भनेको ग्यास्ट्रिकको पनि दबाई हो भन्छन्। त्यही भएर मुला अति मनपर्छ मलाई। फेरि पतिना मुला
एकदम है, त्यो हजुरलाई धेरै मनपर्छ।
यो धेरै मनपर्छ।
अब यो पिसिसक्नुभयो होइन?
अझै पिसिसक्यो होइन, यता
अब के के बाँकी छ यसमा काम?
यहाँ थोरै पतिना लिएर आउँछु मैले।
ल लिएर आउनु नि त, जाऊँ त। यता छ त, यता यता छ पदिना। पदिना टिप्नुहोस् र यतापट्टिको सफा पुर्याएको धुन नि पर्छ है दाइ। ल हाम्रो कान्छा दाइले पदिना टिप्दै हुनुहुन्छ। यो हाम्रो ऐतिहासिक भिडियो हो, पछि हामी बुढेसकालमा हेर्नुपर्छ है दाइ यो भिडियो। यसरी एकदम क्या आज काम नभएको दिन डोजर नि चलेन, अरू काम पनि भएन र यो नभएको दिन आज हामीले चट्ट पदिना धनियाँ धोएर चटनी बनाएर अचानक गफ गर्ने होइन, यसो जिब्रो टाठो बनाउने बाटो बनाउँदै हामी चाहिँ बसिए। अब दाइले धुनुभयो। अब दाइले पदिना ल्याएपछि पदिना पनि हामीले पिस्नलाई सुरु गरियो। अब पदिना पिसिसकेपछि फेरि हामीले यो अब बनाइन्छ। अब कति बेर लाग्ला सर?
अब एक मिनट
अब 1 मिनटभित्रमा यो तयार हुन्छ। भिडियो हेर्दै जानु होला, अत्यन्त रोचक छ, एकदम मिठो हुन्छ यसको स्वाद। दाइले चाहिँ एकदम यो टनिक शरीरलाई एक्टिभ बनाउनको लागि, हाम्रो मस्तिष्कहरू हाम्रा शरीरका नसाहरू एक्टिभ भएका हुँदैनन्, त्यो अवस्थामा हामीले यी चिजहरू बनाएर खायौँ भने हाम्रो शरीर एक्टिभ हुन्छ। मान्छेले चटपट खाने भन्छन् नि, त्यो सबै शरीरले किन खोजेको हो भन्दा एक्टिभेसनको लागि खोजेको हो। हाम्रो शरीर छ, हामीले खाएको खाना छ, शरीरमा नसा सबै कुराहरू चाहिँ मांसपेशीहरू छन्, हाड हड्डीहरू छन्, तिनीहरू एक्टिभ भएनन् भने त्यो शरीर चल्दैन। त्यस कारणले आज हामी कान्छा दाइ र हामी भएर यहाँ चाहिँ अचार चटनी बनाएर खाँदैछौँ। अब यो पनि पिस्नुपर्छ दाइ, मुला नि अलिअलि
यसलाई अलिअलि थिच्ने हो,
अलिअलि थिच्ने, फेरि उछिटेर जाला है दाइ,
त्यो जान्न मिलाएर गर्नु पऱ्यो नि काम गर्ने बेला
सब उछिट्याएर फाल्नुहुन्छ क्या।
जान्न।
र यसरी दाजुले यो मुला हेर्नु न कति म नजिकैबाट देखाउँदैछु होइन, दाइले त्यहाँ देखाउन दिनु भएन कि अलि हरि यसरी देखाउनुपर्छ। हेर्नुहोस् है कस्तो मिठो हुन्छ कि, एकदम मिठो स्वादिष्ट दाइले चाहिँ बनाउँदै हुनुहुन्छ होइन दाइ?
यो यसो गरेर खानुभयो भने के के रहेछ भने त्यो स्वाद
तब थाहा हुन्छ होइन।
थाहा हुन्छ।
यसमा हामीले अकबरे खुर्सानी हालेका छौँ होइन, अर्को खुर्सानी त प्रबल छ। अकबरे अहिले 1000 रुपियाँ किलो छ, थाहा छ अहिले यति बेला यो पुसको समयमा त्यति महँगो भयो। ल अब दाइले यसलाई राम्रोसँग थिच्दै हुनुहुन्छ। दाइ छिटो छिटो गर्नु, एकदम खान मन लागिसक्यो क्या, यो ढिलो गर्नुभयो भने त फेरि भोकै मर्छ यार। मुखमा पानी आइरहेको छ दाइले यार, महँगो बसाइराखेको छ यार। मराठी हाल्नु अलिअलि, मराठी पनि छ हाल्ने भने।
यसमा मराठी हालेको त्यति टेस्ट हुन्न।
ए हो, किन होला?
यो हामीले गरियो नि यसमा र मराठीको स्वाद भनेको हालिसकेपछि मराठी नहाल्नेले म त त्यति जान्ने विज्ञ त भइनँ। बाउ हजुरबाबुहरूले भनेको मराठी र पतिना एकैचोटि नखाने भनेर सुनेको।
त्यही भएर खाना हुन्न त यस्तो मिसाएर।
कटहर मोही होइन। अनि
अरू
अरू खानुहुन्न भन्छन् नि कटहर
बाँदर क्या छोडिदिनु त अब सकिन्न।
दही खाइयो भने कटहरहरू यिनीहरू खाँदा नि हुन्छ। कटहर पोले मकै खाइयो भने एकैचोटि
त्यसले ठिक गर्दैन होइन,
एन्टिबायोटिक हो खरानी नि, मकै पोल्दा खरानी अलिकति हुन्छ त्यो एन्टिबायोटिक हो। कटहरले त्यो एन्टिबायोटिक उ भयो भने त्यो भनेको पोजिटिभ हो। कटहर मात्रै खाइयो भने केही नै हुन्न।
केही हुन्न फेरि,
मकै र कटहर खाइयो भने त्यसले ठिक गर्दैन।
त्यसले ठिक गर्दैन।
घोलेर खाइयो भने नि यो चिज बनाएर खाइयो भने यो चिजले पुरै जति फालिदिन्छ, यसले हजम गर्छ।
फेरि यसले हजम गर्छ हो कि?
यो हजम गर्ने भन्ने चिजै यही हो।
ए अब अलि तयार भइसक्यो कि
अब हुन हुन थाल्यो।
यस्तो जाँगर हजुरलाई कसरी आउँछ हो दाइ, यस्तो मिठो मिठो बनाएर खाने? हजुर त कुक हो क्या पहिलाको?
कुक त होइन म, तर यो बनाउन भनेपछि रहर लाउँछ मलाई,
ए अल्छी लाग्दैन खाना पकाउने, मिठो कुरो खाने चट्टाचट्ट।
अल्छी लाउन्न। त्यस्तै परिहाल्यो भने पनि 400-500 जनालाई पकाउन पछि नि हट्टिन्न,
400-500 जनालाई नै पकाउनुहुन्छ?
त्यो हट्टिन्न पछि। तर एक दुईजनालाई पकाउनु त अल्छी लाउँछ। यो अहिले अब एक दुईजनालाई भन्दा नि यस्तै उ भयो भने नि 5000 तकलाई नि पकाएर खुवाउन सक्ने क्यापेसिटी छ नि त।
त्यसमा कति चाहिन्छ हजुरलाई हेल्पर?
त्योमा अब त्यो लाइनमा हिँडिएन, जान्न जानिएछ नजानेको काम भएन।
के के पकाउन आउँछ? पुलाउ आउँछ, खिर आउँछ,
हर चिज आउँछ पकाउनु त,
पुरी पनि पकाउनुहुन्छ?
पुरी ऊ त्यो नजान्ने कुरो भन्नु भएन। अब त्यो मोमोसम्म नि मैले बनाएको छैन, ती नबनाएको कुरो अरू त्यो त फेरि
त्यो गफ लाएर हान्ने भयो। अरू नै हजुरले बनाउनु भयो।
भोलि अब त्यही बनाउनु पऱ्यो भन्ने भने त अब कालीगढलाई यसो हेऱ्यो भने ज्ञान भइहाल्छ, त्यो पनि ठुलो कुरो भएन। तर त्यसमा चासो भएर मलाई खानै पकाउनु पऱ्यो भने 5000 तकलाई बनाइदिन्छु म।
ए अब हजुरलाई बोलाउन चाहिँ यही गाउँकाले बोलाउँछन् होइन, पऱ्यो भने?
पऱ्यो भन्दा नि गाउँमा यहाँ हामीले पैसा सैसा लिएर कटिङ सिस्टम ऊ क्यान्टिन सिस्टम छैन। अब हाम्रो गाउँमा जति हुन्छ त्यतिलाई बनाइन्छ, जनसेवा हो।
जनसेवा, जनसेवा
गाउँमा लिन्न, बाहिर जानु पऱ्यो भने लिने हो।
त्यसरी भन्छ। चटनी त स्पेसल होला जस्तो छ त, मुखमा पानी आइसक्यो। कहिले बनाउनुहुन्छ खै दाइले नि यार, आधी घन्टा भइसक्यो। मिठो होला जस्तो छ है दाइ, ढुङ्गोमा होइन सिलौटोले गरेर मुला
त्यो त अहिले यहाँ बनाउँदा बनाउँदा मिठो भएर भएन, खाँदा कस्तो हुन्छ त्यो खाँदाको स्वाद हुन्छ क्या। अहिले हेर्दा त जस्तो भयो भने खाँदा ठ्याक्क मिठो लाग्यो भने त्यो हो क्या, खै बनाइ भनेको।
जस्तो हो।
अहिले हेर्दा राम्रो भएर खाँदा नराम्रो भयो भने के भएर
त्यो कुराले ठम्सरलाई नि बोलाउने हो, ठम्सरलाई बोलाउने कि अलिकति अझै मुला काटेर हाल्ने हो?
खान्न त्यो कुराले पिरो सिरो त।
खान्नन् त्यति पिरो खान्नन् होइन, त्यो फालिदिनुपर्छ यार। यो तयार भयो दाजी,
यो तयार भयो। अब
ल अब उठाउनु त,
ट्याक्क हाम्रो बनाएको जग्गा यस्तै छ, जस्तो तरिकाले बनाइयो जग्गा अनुसार यसरी उठाइन्छ।
उठाउनु पऱ्यो। ए क्या आइडिया रहेछ नि त, फेरि बढी स्टाइल पार्दाखेरि फेरि साटो जाला नि के होला नि। वाह क्या दामी तरिकाले उठाउनु भयो यार, त्यो पनि एउटा कला हो क्या विशेष। ल हाम्रो कान्छा दाईको नाम क्या अरे हजुरको?
उमाकान्त ढकाल।
उमाकान्त ढकाल दाजीले आज हामीलाई मुलाको चटनी बनाएर खुवाउँदै हुनुहुन्छ। यस्तो पहाडी क्षेत्र हेर्नु साथीहरू, कति रमाइलो छ, एकदम रमाइलो छ। र यहाँ हामी चाहिँ चुडामणि दाई म भएर गफ गर्दै चट्ट चटनी खाँदै अब यहाँ थमनारायण ढकालजीलाई पनि बोलाउने हो होइन, उहाँलाई फोन हानिन्छ, त्यसपछि मजाले खाएर अब आज हाम्रो गफ गफ चटनी गफ गफ हुन्छ अब होइन, कोहीको चिया हुन्छ, आज हाम्रो मुलाको चटनी गफ गफ। ल अब एउटा चुडेदारलाई दिनु त पहिला, उहाँको स्वादको त्यो मुखको रियाक्सन हेरौँ त कस्तो हुन्छ। दाइ एकछिन है यता यता हजुरको रियाक्सन हेर्नु पऱ्यो है, कस्तो हुन्छ अब खाँदा।
ल दाइ भन्नुहोस्।
बस्नुहोस् है दाइ, कस्तो छ? यता हेरौँ न यता, स्वाद आयो?
काइदा छ क्या काइदा? चटनी खान लाग्यो क्या त यहाँ? बिरोटा कान्छ कहाँ?
स्वाद होइन, खानु त।
अच्छा।
त्यो टक्क रियाक्सन खिचेको छु क्या मैले यहाँ।
एकदम ठिक छ होइन।
पहिला खानु त।
हो।
कस्तो आउँदो रहेछ स्वाद? ठिक छ?
एकदम आइरहेको छ।
ल्याउनु म नि ल एउटा म।